न्युज पेदोङको सहप्रायोजक साइबर इन्फोटेक पेदोङ, साथै Krishna Variety Store and exclusive family branded showroom.
सम्पूर्ण सिन्कोनावासी एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण सिन्कोना बगानका खटिखाने मजदुर एक हौ,
एक हौ, एक हौ।
सम्पूर्ण सिन्कोना बगानका खटिखाने मजदुर एक हौ,
एक हौ, एक हौ।
मजदुर वर्गको दीर्घकालीन माग पुरा गर,
पुरा गर, पुरा गर।
मजदुर वर्गको दीर्घकालीन माग पुरा गर,
पुरा गर, पुरा गर।
सिन्कोना मजदुरमाथि अत्याचार गर्न बन्द गर,
बन्द गर, बन्द गर।
सिन्कोना मजदुरमाथि अत्याचार गर्न बन्द गर,
बन्द गर, बन्द गर।
अत्याचार होइन न्याय चाहिन्छ, न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
अत्याचार होइन न्याय चाहिन्छ, न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
100 वर्षको सिन्कोनाको इतिहास मेटाउने षड्यन्त्र बन्द गर,
बन्द गर, बन्द गर।
100 वर्षको सिन्कोनाको इतिहास मेटाउने षड्यन्त्र बन्द गर,
बन्द गर, बन्द गर।
सिन्कोनावासीको भविष्य अन्धकार बनाउने नीति बन्द गर,
बन्द गर, बन्द गर।
सिन्कोनावासीको भविष्य अन्धकार बनाउने नीति बन्द गर,
बन्द गर, बन्द गर।
सिन्कोना मजदुरको दैनिक हाजिरा रोज चाँडोभन्दा चाँडो वृद्धि हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
सिन्कोना मजदुर वर्गको दैनिक हाजिरा रोज वृद्धि चाँडोभन्दा चाँडो हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
ग्रुप डी पदोन्नति हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
ग्रुप डी पदोन्नति हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
बदला काम दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
बदला काम दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
खुन पसिना बगाएर पुर्खाले बनाएको सिन्कोना बगान हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
खुन पसिना बगाएर पुर्खाले बनाएको सिन्कोना बगान हाम्रै हो,
हाम्रै हो, हाम्रै हो।
अन्य ठाउँबाट मानिस ल्याएर नियुक्ति गर्नु पाउँदैन,
पाउँदैन, पाउँदैन।
अन्य ठाउँबाट मानिस ल्याएर नियुक्ति गर्नु पाउँदैन,
पाउँदैन, पाउँदैन।
12 वर्षसम्म थाँती रहेको ग्रुप डी पदोन्नति चाँडो सुरु गर,
सुरु गर, सुरु गर।
12 वर्षसम्म थाँती रहेको ग्रुप डी पदोन्नति चाँडो सुरु गर,
सुरु गर, सुरु गर।
एक हो,
एक हो, एक हो।
मजदुर वर्ग एक हो,
एक हो, एक हो।
श्रमिक वर्ग एक हो,
एक हो, एक हो।
सिन्कोनावासी एक हो,
एक हो, एक हो।
न्याय चाहियो, न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
न्याय चाहियो, न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
हामीलाई न्याय चाहिन्छ, न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
सहायक संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सहायक संगठन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मजदुर वर्ग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमिक वर्ग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बाहिरबाट मान्छे ल्याउनु पाउँदैन,
पाउँदैन, पाउँदैन।
बाहिरबाट मान्छे ल्याउनु पाउँदैन,
पाउँदैन, पाउँदैन।
डाटा एन्ट्री अपरेटर हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
डाटा एन्ट्री अपरेटर हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सिन्कोनावासी एक हो,
एक हो, एक हो।
सिन्कोना हाम्रो धन हो,
धन हो, धन हो।
चाँडो भन्दा चाँडो ग्रुप डी प्रमोसन खोलिहाल,
खोलिहाल, खोलिहाल।
चाँडो भन्दा चाँडो ग्रुप डी प्रमोसन खोलिहाल,
खोलिहाल, खोलिहाल।
बन्द भएको काम दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
बन्द भएको हाम्रो काम दिनै पर्छ,
दिनै पर्छ, दिनै पर्छ।
डाइरेक्टरको कोल्टे नीति अब हामी सहँदैनौँ,
सहँदैनौँ, सहँदैनौँ।
डाइरेक्टरको कोल्टे नीति अब हामी सहँदैनौँ,
सहँदैनौँ, सहँदैनौँ।
सिन्कोनावासी एक हो,
एक हो, एक हो।
We want justice,
Justice, justice.
We want justice,
Justice, justice.
न्याय चाहियो, न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
अब हाम्रो कामको दाम दिएको हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
हाम्रो कामको दाम दिएको हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
अन्याय अत्याचार अब हामी सहँदैनौँ,
सहँदैनौँ, सहँदैनौँ।
अन्याय अत्याचार अब हामी सहँदैनौँ,
सहँदैनौँ, सहँदैनौँ।
श्रमिक वर्ग एक हो,
एक हो, एक हो।
मजदुर।
वर्ग एक हो,
एक हो, एक हो।
हामी सबै एक हो,
एक हो, एक हो।
सिन्कोना हाम्रो धन हो,
धन हो, धन हो।
कालो नीति चल्दैन,
चल्दैन, चल्दैन।
कालो नीति चल्दैन,
चल्दैन, चल्दैन।
यसको हामी विरोध गर्छौँ,
विरोध गर्छौँ, विरोध गर्छौँ।
यसको हामी विरोध गर्छौँ,
विरोध गर्छौँ, विरोध गर्छौँ।
हाम्रो काम हामीलाई अब दिएको हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
हाम्रो काम अब हामीलाई सबलाई दिएको हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ।
श्रमिक वर्ग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मजदुर वर्ग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सिन्कोनावासी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
न्याय चाहियो, न्याय देऊ,
न्याय देऊ, न्याय देऊ।
हाम्रो आवाजलाई डाइरेक्टरले अब सुन्नै पर्छ,
सुन्नै पर्छ, सुन्नै पर्छ।
हाम्रो आवाजलाई डाइरेक्टरले अब सुन्नै पर्छ,
सुन्नै पर्छ, सुन्नै पर्छ।
कोल्टे नीति चल्दैन,
चल्दैन, चल्दैन।
बाहिरबाट मान्छे ल्याउनु अब पाउँदैन,
पाउँदैन, पाउँदैन।
हामी सबै एक हो,
एक हो, एक हो।
सहायक सङ्गठन सबै हामी एक हो,
एक हो, एक हो।
मजदुर वर्ग हामी सबै एक हो,
एक हो, एक हो।
मजदुर वर्ग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमिक वर्ग जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय मजदुर वर्ग, जय श्रमिक वर्ग।
नमस्कार, हामी मनसङ सिन्कोना प्लान्टेसनबाट लगायत हामी हिल टिएमसी पार्टी एवं ट्रेड युनियनको पक्षबाट विशेष गरी तपाईँहरूको माझमा यो कुराहरू लागिरहेका छौँ। तपाईँलाई थाहा छ, अहिले हाम्रो 14वटा सिन्कोना प्लान्टेसन छ जम्मा। अनि यसमा एक डाइरेक्टोरेट हेड हुनुहुन्छ मङ्पुमा। अनि यसमा हाम्रो 4वटा युनिट छ, जसमा तपाईँको मनसङ एउटा युनिट छ, लाटपञ्चर एउटा, सिटोङ एउटा युनिट छ, रङ्गु युनिट छ भनेदेखि एउटा मङ्पुसम युनिट छ। अनि यसमा 4वटा युनिट छ। 4वटा युनिटभित्र हाम्रो 14वटा डिभिजन छ। अनि आज हाम्रो यो सिन्कोना प्लान्टेसनमा विषयमा तपाईँहरूलाई भन्नुपर्दाखेरि यो ब्रिटिसकालीन आज यो हाम्रो सिन्कोना प्लान्टेसन हो। अनि आज हामी किन यहाँनिर धरनामा आएका छौँ भन्दाखेरि आज किन हामीले यस सिन्कोनामा प्लान्टेसनमा असहयोग यो प्रकारको आन्दोलन हामीले गर्नु पर्यो भनेदेखिलाई आज ब्रिटिसकालीनदेखि एउटा कन्भेन्सनल रुल हाम्रो यहाँनिर चलिराखेको थियो। जुन कन्भेन्सनल रुल हामीले भन्नुपर्दाखेरि जब म एउटा मजदुर वर्ग या त म मजदुर वर्ग मेरो धेरै एक्सपिरियन्स पछि मलाई ग्रुप बीमा एब्जर्प्सन गरिन्छ, ग्रुप बीमा म जान्छु, स्टाफ हुन्छु। अनि त्यसपछि चाहिँ म रिटायरमेन्ट भइसकेपछि चाहिँ फेरि पनि मेरो घरको मान्छेले एकजना काम पाउँछ, लेबरदेखि नै ऊ सुरु भएर जान्छ। अनि यो चेन हाम्रो चल्दै थियो, अहिले यो चेन ठप्पा भएको छ। अनि 2000 लगभग हाम्रो 15-16सम्म त दुःख सुख चलिरहेको थियो, त्योभन्दा अगाडि पनि स्मुथली गइराखेको थिएन, तर दुःख सुख 15-16सम्म आउँदाखेरि अहिले त्यो कुरा सबै ठप्पा भएर गएको छ। अनि दोस्रो कुरो, जब पनि यहाँनिर ग्रुप बी प्रमोसनहरू हुन्छ, हाम्रो सिन्कोना प्लान्टेसनकै वर्करहरूलाई लिएर हुन्छ। अनि यो चाहिँ कन्भेन्सनल रुल हो हाम्रो ब्रिटिसकालीनदेखि नै चल्दै आएको। जब यो सिन्कोना प्लान्टेसनमा म अफिसमा होस् चाहे बगानमा काम गर्ने होस्, यदि म 8 वर्ष 10 वर्ष म एक्सपिरियन्स भएपछि त्यो हिसाबले मलाई एउटा एब्जर्ब गरिन्छ। अनि त्यो एब्जर्ब गरिसकेपछि त्यसबाट पछि मलाई एउटा ग्रुप बी प्रमोसनमा मलाई लगिन्छ, एपोइन्टमेन्ट गरिन्छ। अनि त्यो प्रकारको रुल्स हाम्रो यहाँनिर चल्दै आएको। तर वर्तमान तपाईँको अहिले 2000 लगभग 12देखि 10-12 वर्ष भइसक्यो, 2012देखि लगभग अहिले 2022 भइसक्यो, त्यो ठप्पा बन्द भएको छ। अनि जसले गर्दाखेरि हाम्रो आज धेरै सिन्कोनावासीको घरहरू कामविहीन एउटा चुला मरिसकेको अवस्थामा हुँदाखेरि, अनि त्यति मात्र भएन, हाम्रो सिन्कोनावासीको मजदुर वर्गहरूको जति पनि दैनिक हाजिरा छ, डेली वेजेस, त्यो पनि एकदमै कम्ती छ। अहिले 271 रुपियाँमा बिहान 6:30मा हाम्रो गन्ती मस्टर प्रोग्राम हाम्रो हुन्छ, गन्ती हुन्छ। बिहान 6:30देखि लिएर हाम्रो मान्छेहरू 1 बजीसम्म 2 बजीसम्म काम गर्नुपर्छ। र अहिलेको महँगाइमा 271 रुपियाँले हाम्रो स्वास्थ्यमा, शिक्षामा, नानीहरूलाई हरेक दिन खानुपर्ने हाम्रो ब्यालेन्स डाइटको कुराहरूमा धेरै प्रकारको हामीलाई अन्याय भइराखेको छ। हामीले एकदमै पीडित छौँ हामी यहाँ सिन्कोनावासीहरू। यसले गर्दाखेरि हाम्रो आवाज उठेको कि अब जुन चाहिँ महँगाई भएर गएको छ, त्यो महँगाइमा कमसेकम अहिलेको दैनिक हाजिरा कति हुनुपर्ने महँगाइको हिसाबले त्यो हामीलाई दिनुहोस्, हामीले काम गरेको सठिक मूल्याङ्कन गरिदिनुहोस् भन्ने मागको साथमा हाम्रो यो असहयोग आन्दोलन हो। अनि अर्को कुरो अघि मैले तपाईँलाई भने ग्रुप बी प्रमोसनको कुराहरू जो एउटा कन्भेन्सनल रुल ब्रिटिसकालीन चलिआएको छ त्यसलाई पनि कन्टिन्यू सुचारू ढङ्गमा चल्न सकोस्। अनि त्यति मात्र नभएर आज हाम्रो जति पनि यहाँनिर सहायक भाइ अफिसकोहरू हुनुहुन्छ, बगानकाहरू हुनुहुन्छ, उहाँले धेरै न्यूनतम एकदमै कम्ती रोजमा 271 रुपियाँ रोजमा अफिसमा पनि तपाईँको बिहान 8 बजीदेखि लिएर 4 बजीसम्म उहाँले एलडिसीको काम, युडिसीको काम, जेएससीको काम उहाँले गरिराख्नु भएको छ अफिसमा। अनि तल बगानमा भन्नुहुन्छ भनेदेखिलाई एकदमै मजदुरी हाजिरामा ठुल्ठुलो पद, चपरासी काम, बैतरको काम, गेनमेनको कामहरू गरिराख्नु भएको छ। अनि हस्पिटलमा तपाईँले भन्नुहुन्छ भनेदेखिलाई हाम्रो मजदुर वर्गले नै एएनएमको काम, जिएनएमको कामहरू, नर्सिङको कामहरू सबै उहाँले गरिराख्नु भएको छ। अनि यो कारणले गर्दाखेरि चाहिँ हामीले काम चाहिँ ठुल्ठुलो प्रकारको काम गर्दैछौँ, तर हाम्रो दैनिक हाजिरा भने चाहिँ एकदमै कम्ती छ। यसोसले गर्दाखेरि आज हामीले असहयोग आन्दोलन चाहिँ हाम्रो डिपार्टमेन्टका, हाम्रो डाइरेक्टोरेट सिन्कोना प्लान्टेसनका महोदय हुनुहुन्छ, उहाँलाई हामीले जानकारी गराइसकेका छौँ कि उहाँले चाहिँ जब हामीले डेपुटेसन बस्यौँ 27 अप्रेल हिजो जस्तै हामीले त्यस समयमा चाहिँ उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको छ कि यो 10 तारिकसम्म चाहिँ तपाईँले पर्खिदिनुहोस्। अनि 10 तारिक चाहिँ उहाँले हाम्रो एमएससी हर्टिकल्चर मिनिस्टरसँग र उहाँको हायरिटी एउटा हाई लेभलको उहाँले मिटिङ गरिकन चाहिँ तपाईँहरूलाई हामी एउटा पोजिटिभ एउटा रेस्पोन्स, एउटा पोजिटिभ रिजल्ट दिन्छु उहाँले भन्नुभएको छ। यसोसले गर्दाखेरि विगत हाम्रो 27 अप्रेलदेखि लिएर अब यो 10 मेसम्म चाहिँ हाम्रो यो कन्टिन्यू लगातार यो असहयोग आन्दोलन जारी रहनेछ। र हाम्रो विशेष यो मेन आन्दोलन, यो असहयोग आन्दोलन हुनुको मेन कारण चाहिँ यी नै हो। एक नम्बर चाहिँ हाम्रो ग्रुप डी प्रमोसन हुनुपर्ने कुराहरू छ, एब्जर्प्सन गर्नुपर्छ हाम्रै सिन्कोनावासी मानिसहरूलाई। अनि अर्को छ हाम्रो दैनिक हाजिरा बढ्नुपर्छ। अनि अर्को अहिलेसम्म जति पनि हाम्रो घर परिवारहरू काम नपाएर बेकारी भएर बसेको छ, चुला चौका मरिसकेको छ, उहाँहरूलाई पनि एउटा झट्टभन्दा झट्ट एउटा बगानको कामहरू, सिन्कोनाको एउटा कामहरू दियाजाओस् भन्ने हाम्रो विशेष यो मागहरू लिएर चाहिँ हामी आज यो असहयोग आन्दोलनमा हामी आएको छौँ।
नमस्कार, मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णमा मेरो नमस्कार साथै अभिवादन। मेरो नाम आदित्य तामाङ, म स्वयं सिन्कोना बगानमा कार्यरत छु, सहायक वर्गमा कार्यरत छु म कार्यालयमा। अनि सँगसँगै हामी मनसङ युनिट जति पनि हाम्रो सहायक वर्गका हामी सङ्गठन छ, त्यो सङ्गठनका म प्रतिनिधित्व गरिरहेको छु। म सचिवमा छु, हाम्रो साथी सुरज सभापतिमा हुनुहुन्छ। हामीले हाम्रो बगानलाई पनि जोडेर हामीले सङ्गठन चलाइरहेका छौँ। अनि अघि तपाईँले सुनिहाल्नुभयो, हाम्रो माग चाहिँ फाल्टो कुराहरू होइन, हाम्रो माग चाहिँ जुरिडिक्सनदेखिको बाहिरको कुराहरू होइन, तर सिन्कोना बगानवासीले पाउनुपर्ने हक र अधिकार माग हो। जसमध्ये अघि सुनिहाल्नुभयो तपाईँले कि हामीले जुन प्रकारको डिपार्टमेन्टलाई दिलो ज्यान दिएर हामीले काम गरिरहेका छौँ त्यसको मूल्याङ्कन नभएको विषयमा हो। अनि अफिस सहायकले ठुल्ठुला पद अधिकारी वर्गको यहाँसम्म युडिसी बडाबाउसम्मको कामहरू गरिरहेका छन्, तर त्यसको मूल्याङ्कन भएको छैन। बगानमा पनि ठुल्ठुला पद अधिकारीहरूको काम गरिरहेको त्यसको मूल्याङ्कन भएको छैन। पाउने पनि जति पनि सहुलियत सिन्कोना बगानभित्र छ त्यो कहीँ पनि आएको छैन। हेर्नुहोस्, सरकारले सबै कुरो दिएको छ, सबै कुरो हाम्रो डिपार्टमेन्टलाई दिएको छ, तर हाम्रो डिपार्टमेन्टको अभिभावकहरूले कस्तो प्रकारले आज चलाइरहेको छ त्यसको कारण हामी यहाँ भुक्तभोगी भइरहेको छौँ। हामी त्यसमा आवाज उठाएका छौँ कि अब उसो भविष्यमा तपाईँले हाम्रो बगानलाई हराभरा बनाउनुपर्छ र अभिभावक भएको नातामा तपाईँले हाम्रो बगानमा नयाँ कुराहरू ल्याउनुपर्छ, जुन कुराहरूले हाम्रो बगानवासीको हित हुन्छ भन्ने कुराहरूमा हामी आवाज उठाएका हौँ। अनि जुन हामीले आन्दोलन गर्दछौँ यो सहर्षपूर्ण वातावरणमा आन्दोलन भइरहेको छ। उहाँले कटिबद्धता जाहेर गर्नुभएको छ, 10 तारिक पछाडि म तिमीलाई रिजल्ट लिएर आउनेछु। त्यस पश्चात पनि उहाँले रिजल्ट लिएर आउनु भएन भने जे जसो हुन्छ भोलि दिनमा केही तलमाथि यहाँ हुन्छ भने यसको सम्पूर्ण जिम्मेवार डाइरेक्टरेट महोदय आफै हुनुहुनेछ। अनि हामी यसमा उहाँलाई नै सम्पूर्ण लान्छना लाउँछौँ, किनभने उहाँले अहिलेसम्म नगर्नु भएको कारणले गर्दा नै हामी यहाँ भुक्तभोगी भइरहेका छौँ। विशेष एकपल्ट फेरि पनि म आह्वान गर्न चाहन्छु सिन्कोनावासीलाई माया गर्नुहुने, सिन्कोनावासी, बगानवासी, यहाँ भएको जति पनि सर संस्थाहरू, रिटायर्ड कर्मचारी वर्गहरू, हाम्रा दिग्गज बुद्धिजीवीहरू सबैलाई म आह्वान गर्छु, सिन्कोनालाई बचाऊ। हामीले जुन आन्दोलन सुरु गरेका छौँ यो आन्दोलनमा सबैजना सहभागी भइदिने हामी बगान अफिस सहायकको पक्षबाट, सिन्कोना बगानको पक्षबाट तपाईँलाई अपिल गर्दछौँ।
अब के गर्नु, आज उहाँको सेड्युल यहाँ छ भने उहाँलाई त थाहा थियो, तर जतिजना पनि आज उहाँको घरमा आउने जनता हुनुहुन्छ उहाँलाई त थाहा थिएन उहाँको सेड्युल यहाँ छ भनेर। त्यसले गर्दा उहाँहरू पनि त्यसै त्यति टाढो त्यति बिहान उहाँको घरमा त जानु भएन, उहाँहरूको के समस्या थियो जानुभयो होला। त्यसले गर्दा उहाँले उहाँहरूलाई पनि नकार्नु नसकेर उहाँहरूलाई पनि अहिलेसम्म भेटघाट गर्दाखेरि उहाँ यहाँ आउनु केही विलम्ब भयो। त्यसको लागि हामी तपाईँ सबैसँग क्षमा प्रार्थी छौँ।
विशेष गरेर आजको जुन विगत 28 अप्रेलदेखि सिन्कोनाको जुन समस्याले ग्रसित सिन्कोना छ, त्यसको निदानको निम्ति बहुत वर्ष 10-12 वर्ष अगाडिदेखि सिन्कोना बगान अधीनस्थ सबै ट्रेड युनियनहरूले आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो पार्टीको ब्यानरबाट आफ्नो आफ्नो बलबुताले भ्याए जस्तो जति पनि सरकारसँग भन्नुहोस्, व्यवस्थापन पक्षसँग भन्नुहोस्, सबैसँग गरेर कोसिस गर्दा पनि आजसम्म सिन्कोनाको कुनै एउटा पुनरुद्धार हुन सकेको छैन। त्यसले गर्दा सिन्कोना आज दिन दिन स्लो पोइजन पाराले दिन दिन सिन्कोना मृत अवस्थामा जाँदैछ। तपाईँलाई थाहा छ, विगत 10-12 वर्षदेखि कमानको ग्रुप डी खोलिएको छैन। कमानको एउटा जुन कमानको एउटा सिस्टम छ, चेन सिस्टम छ, त्यो आज ठप्प भएर बसेको छ। त्यसले गर्दाखेरि आज कमानको मोटामोटी 1200 जना जुन स्टाफहरू थियो त्यो घटेर झन् 700, 600, 700 जना रिटायर भएर बसेको छ। त्यो रिटायर भएर बसिसके पश्चात त्यो घरमा आज शून्य छ, कुनै मजदुर छैन। त्यसपछि के हुन्छ, चेन सिस्टममा उसको बाउ रिटायर भइसके पश्चात उसको छोराछोरीले काम पाउँथ्यो र त्यसरी चेन चल्थ्यो। 600-700 जना स्टाफले रिटायर भएर बत्लाकेस नपाउँदाखेरि 600-700 घर परिवार आज के अरे शून्य अवस्थामा छ। अर्को कुरो बगानको धेरैवटा समस्या छ, एकदमै ग्रस्त छ। त्यसले गर्दाखेरि सबै युनियनले आफ्नो काम गर्दा नहुँदाखेरि एकदमै हद पार गर्दाखेरि व्यवस्थापन पक्षको के अरे जुन काम कारबाही छ सरकारको नजरमा पक्रेर गर्दाखेरि यहाँको हिल तृणमूल काङ्ग्रेस युनियनले विगत 28 तारिकदेखि जुन प्रकारले डाइरेक्टर अफिस, मनसङ म्यानेजर अफिस, रङ्गो, लाखपञ्चरमा जुन प्रकारले एउटा धरना दिने कार्यक्रम गरिरहनु भएको छ, त्यसलाई तपाईँहरूलाई थाहा छ। विगत 3-4 दिन अघिदेखि नै हाम्रो भातृ सङ्गठन सिन्कोना प्लान्टेसन लेबर युनियनले पनि तपाईँहरूसँग साथ लिएर यसमा हामी सबैले पार्टीले एक जग्गा राखेर सिन्कोनावासी हिसाबले जुन प्रकारले हामीले एउटै मञ्चमा आएर हाम्रो सिन्कोनाको पुनरुत्थान हुनुपर्छ भने जुन प्रकारले काम गरेका छौँ, गर्दैछौँ, त्यसको लागि हाम्रो युनियनले पनि 4-5 दिनदेखि तपाईँहरूसँग एउटै मञ्चमा आएर काम गरिरहनु भएको छ। त्यही अनुरूप आज हाम्रो कालिम्पोङको एकदम प्यारो विधायक महोदय तपाईँहरूको के कस्तो यहाँको दुखेसो छ, तपाईँहरूले किन यसरी धरना बस्नुहुँदैछ भनेर त्यस विषयमा जायजा लिन आउनुभएको छ। र यस विषयमा म हाम्रो विधायक महोदय तपाईँलाई स्मरण होस्, अस्ति उहाँको घरमा पनि हाम्रो समष्टि प्रेसिडेन्ट मनोज र म र अस्ति 22 तारिक हाम्रो युनियनको सेन्ट्रल कमिटीको दाजुहरू, जोनल कमिटीको दाजुहरू गएर उहाँलाई सबै कुरो वृत्तान्त रूपमा बताउनु भएको छ, यो के के भएको छ भनेर। र उहाँले पनि त्यस दिन एउटा हामीलाई आश्वासन दिनुभएको छ। अब कलकत्तामा गएर के कसो गर्नुपर्ने त्यस विषयमा उहाँले पेपरहरू सबै उहाँलाई दिनु भन्नुभएको छ। पेपरहरू रेडी हुँदैछ, त्यसले गर्दा यो धरनामा उहाँ आइपुग्नु भएको छ। उहाँलाई पहिलाबाट धन्यवाद दिन चाहन्छु र तपाईँले पनि दुई शब्द राखिदिन अनुरोध गर्दछु।
जति पनि तपाईँहरूको ट्रेड युनियनका लिडर्सहरू हुनुहुन्छ अनि ट्रेड युनियनसँग संलग्न जति पनि मेम्बर्सहरू हुनुहुन्छ, यो प्लान्टेसनलाई लिएर धेरै अगाडिदेखि तपाईँहरूको बारेमा मलाई दिपेनज्यू यहाँका लिडर्सहरूले धेरैपल्ट सूचित गरेको हो। तर टाइमिङली म तपाईँहरूको सम्मुखमा आउन सकिनँ, किनभने अब त्यस्तो छ समस्या, एउटा मात्रै नेता भएकोले गर्दा सबैतिर पुगिदिनु पर्ने, सबैको सुनिदिनु पर्ने हुन कारणले घरमा पनि आज दिएको तपाईँहरूको निर्धारित समयभित्र म आउन सकिनँ। हरेकलाई खदा लाउँदै कमसेकम मैले क्षमा मागेको छु, तपाईँले क्षमा दिनु होला, किनभने यति असहाय छु म, उपाय छैन। त्यो कारणले गर्दा टाइममा आउन सकिनँ, त्यसको खेद पनि प्रकट गर्छु। र जुन समस्या जुन दिनदेखि तपाईँहरूलाई सुरु हुनुभएर जुन विषयमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, म त्यसको समर्थनमा उभिन्छु। मैले अघि फोन पनि गर्दै आएँ, यो म्याटर के हो, कालिम्पोङ डिएमसँग पनि बातचित गरेँ मैले टेलिफोनिक रूपमा, डाक्टर सामेलसँग पनि मैले बातचित गरेँ, यो विषयको मलाई अवेर गराउनुहोस्, यो विषय के छ, यो मुद्दा कसरी यसरी इस्यु उठ्यो, यो कुरा मलाई जानकारीमा दिनुहोस् भन्दा उहाँको चाहिँ क्लियरली फोन लागेन, क्यारे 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 गऱ्यो। अनि म अहिले पछाडि बात गर्छु तपाईँसँग भने डिएम कालिम्पोङले चाहिँ भने यो मेरो म्याटर होइन, यो जिटिएको म्याटर भएकोले गर्दाखेरि तपाईँले जिटिएसँग गर्नुहोस्, तर एउटा लेटर चाहिँ कालिम्पोङ डिएमलाई पनि गएको रहेछ होइन तपाईँहरूकोबाट। उहाँले त्यही एउटा पत्रचार चाहिँ उहाँ मलाई भनेको छ, तर यो मेरो अन्डरमा आउँदैन, दार्जिलिङ डिएमकोमा आएको कारण चाहिँ उहाँ जिटिएको पनि प्रिन्सिपल सेक्रेटरी भएकोले गर्दा समस्या त्यहाँ हो भन्ने खालको कुरा गर्दा म त्यति बेला चाहिँ स्पष्ट भएँ। एउटा अरू अनफर्चुनेट कुरा चाहिँ अस्ति यो फुड प्रोसेसिङ एन्ड यो मतलब हर्टिकल्चरको मन्त्री पनि आउनुभएको थियो। त्यति बेला म रहनु सकिनँ कालिम्पोङमा, अरू अन्य अन्य विषयमा म व्यस्त रहेर बाहिरिएको थिएँ। त्यो कारणले आउनु उहाँसँग भेटेर इत्यादि कुराहरू धेरै राख्न सकिन्थ्यो, राख्न सकिएन। त्यसमा पनि म क्षमा चाहन्छु विशेष तपाईँहरू सम्पूर्ण कमानवासीलाई। र अहिलेको अवस्थामा चाहिँ मलाई एउटा राम्रो लागेको कुरा चाहिँ तपाईँहरूको जुन चाहिँ डिमान्ड छ जोइन्टली होइन, तपाईँहरू संयुक्त पार्टीगत कुरालाई नहेरेर जोइन्टली एउटा सामूहिक रूपमा जुन चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ, म बाटोमा सोच्दै थिएँ यहाँ मुनि मिलिसक्छ, सधैँ चाहिँ माथिकोहरू मिल्थ्यो पार्टीमा चाहिँ नि, मुनि लडाइरहेको थियो नेताहरूले जनतालाई चाहिँ, तर माथिहरू उनीहरू चाहिँ 5 स्टार होटलतिर मिटिङ गरेर राम्रो मिठो मिठो खाँदै गरेको हुन्थ्यो। तर यहाँ चाहिँ ठिक उल्टा पार्दैछ योपालि यो कमानवासीहरूले चाहिँ, तल चाहिँ मिलिँदैछ, माथि चाहिँ हामी धेरैजना मिलेको छैन हो। अनि मैले त्यो कारणले चाहिँ विचार गर्दथेँ, जब यो समस्याहरू हामी गभर्मेन्टबाटै गल्ती गर्दैछ भने हामी गभर्मेन्टसँग उभिएका हामी नेताहरू मिलेर यसको पदक्षेप गर्न सक्यौँ भने, यसमा लागि पर्न सक्यौँ भने यो समाधानहरू धेरै नसक्ला। म यसरी भन्दिनँ 100% समस्याको समाधान हुन्छ भन्ने कुरा म तपाईँहरूलाई झुटो एस्योर गर्दिनँ, तर केही हदसम्म हामी यो समस्याहरूको निदान गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। अनि जुन प्रकारले सधैँ कमानवासीहरूलाई नै दिनुपर्ने हो नि त यो डाटा इन्ट्री फिन्ट्री भन्ने जे पनि सायद बाहिरबाट आउटले लिँदैछ भन्ने कुरामा तपाईँहरू त्यहाँबाट चाहिँ तपाईँहरूको आन्दोलन वास्तवमा सुरु गर्नुभएको यो विषय चाहिँ यतिसम्म चाहिँ मैले थाहा पाएको छु, जो अस्ति दिपेनज्यूहरूसँग अरू आउँदाखेरि मलाई बताइएको थियो। यो कुरालाई म तुरन्तै संज्ञानमा लिएको छु। म आजबाट त्यो प्रोसेसमा लाग्छु। अब म शान्ता दिदीसँग पनि कन्सल्ट गर्छु, यो मिटिङ पछाडि उहाँसँग कन्सल्ट गरेर यो जोइन्टली नै जसरी तपाईँहरूले जोइन्टली एउटा फिल्डमा अझ एक मञ्चमा एउटा डिफरेन्सेस पोलिटिकल डिफरेन्सेस नराखेर एकबद्ध भएर जुन चाहिँ गर्दै हुनुहुन्छ, अब यो नेताहरूको पनि जिम्मेदार आइपरेको मैले देखेको छु। अनि हामीले यसो पनि भन्नु, हामी त बीजेपीको एमएलए पनि होइन, शान्ता दिदी बीजेपीको एमपी पनि होइन, सरकारले उहाँलाई पनि राखेको हो भने उहाँ पब्लिकको भोइस उहाँको तर्फबाट सुन्नु पनि पर्छ। अनि मलाई उहाँहरूले पनि एउटा सानो एउटा जग्गा दिनै हुन्छ स्टेटले, त्यो कारणले गर्दाखेरि मेरो पनि उहाँहरूले कुरा सुन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा अब तपाईँहरूले जोइन्टली संयुक्त तत्वावधानमा जुन प्रकारको आन्दोलन गर्नुभएको छ, एउटा पहाडमा एउटा समस्यासँग ग्रस्त मानिसहरूले पोलिटिक्स हेर्दैन, समस्या हेर्छ भन्ने कुरा उदाहरणीय कदम तपाईँहरूको ट्रेड युनियनहरूले देखाउन सकेको छ। अब मैले त्यही भन्दै थिएँ, एउटा कम्प्रोमाइज हामी नेताहरूमा पनि हुनुपर्छ। सायद यो समस्याको उन्मुक्तिको निम्ति पोलिटिकल डिफरेन्सेस लिएर चाहिँ अब हुँदैन। म आजै बेलुकादेखि पहल गरेको हुन्छु, शान्ता दिदीसँग होस्, एलबी राईसँग होस्, जो टिएमसीकै पनि एउटा स्टेटले मान्य गरेको व्यक्तित्वहरूसँग अनि हाम्रा आफ्ना नेताहरूसँग बसेर एउटा जोइन्टली हामीले पनि एउटा टिम बनाएर यो प्रक्रियामा लाग्यौँ भने सायद, नत्र भने के हुँदैछ भन्दाखेरि नि विक कहाँ छ पहाडको, हाम्रोले गर्दै गरेको चिजलाई नि टिएमसीले गएर के के भन्छ भन्दाखेरि यिनीहरूलाई यो गऱ्यो भने चाहिँ यिनीहरूको पोलिटिक्स माथि जान्छ, यिनीहरूको अर्गनाइजेसन चढ्छ, दह्रो हुन्छ भनेर त्यो उहाँहरूले हुनु दिँदैन। अनि टिएमसीले गर्दैछ कि भनेको जस्तो लागेर यिनीहरूको पार्टीमा चल्छ क्या भन्ने जस्तो लागेर फेरि खुट्टा तान्ने हाम्रैहरू पनि छ। स्पष्ट स्पष्ट है। यस्तो हुँदाखेरि यो सबैको तानातानले समस्याहरू समाधानको ओर बढ्नु नसकेको तितोपनाहरू मैले धेरै कुराहरूमा अनुभव गरेको छु। मैले पनि एज एमएलए भइसकेपछि कालिम्पोङको धेरै समस्याहरूको निदान गर्नुपर्छ भनेर कुद्दाखेरि एमएलएको कुरा त्यसरी पास गर्नु हुँदैन, एमएलएको कुरा सबै तपाईँले स्टेटले सुन्नु हुँदैन भन्दै गरेको पनि मैले भेटेको छु, पाएको छु। त्यो कारण यो मिसअन्डरस्ट्यान्डिङले गर्दा पहाडको समस्या चाहिँ पार्टीको भिन्नतामा, पार्टीको डिफरेन्सेसमा हुनु नसकिराखेको, समाधानको ओर बढ्नु नसकिराखेको चाहिँ मैले यो देखेको छु। अस्थायी कर्मचारीको म भन्छु, अस्थायी कर्मचारीहरू 3 ग्रुप 4 ग्रुप छ, कोही कुन पार्टीको भन्छ, कोही कुन पार्टीको भन्छ, कोही इन्डिपेन्डेन्ट भन्छ, यस्तो। र उनीहरूको समस्या चाहिँ कुन चाहिँ पार्टीले दह्रोसँग लाइबिलिटीको रूपमा लिने र त्यसको निदानको निम्ति, समस्याको निदानको निम्ति खट्ने भन्ने एउटा पार्टिकुलर पार्टीले जोसले काम गरिराखेको छैन, यो देखिरहेको छु। टी गार्डनमा पनि त्यस्तो छ। अनि स्पेसली म्युनिसिपल तपाईँहरूको यो सिन्कोना प्लान्टेसनभित्र पनि यो छ्यापछ्याप्ती नै छ, मलाई थाहा छ। त्यो कारणले यी डिफरेन्सेस, पोलिटिकल डिफरेन्सेसहरूले गर्दा चाहिँ एउटाले गर्दै गरेको कुरा दौपरे भगवान्ले उसको मात्रै सुन्नु त नहोस् न तिनीहरूको भन्ने खालको प्रार्थना गर्छ होला। त्यो भगवान् त वास्तवमा सबैको लागि हुन्थ्यो कि एउटै मतलबीपनाले त्यसरी गर्छ कि यो उनीहरूको अर्गनाइजेसनले लिएर आयो भने चाहिँ, हुन त टिएमसीको ट्रेड युनियनले ल्यायो भने पनि गोजमुमो गर्नेहरूलाई पनि हाम्रो बिजिपिएम गर्नेहरूलाई पनि फाइदै हो। हाम्रोले ल्याएर बिजिपिएमको सक्रियतामा त्यो ल्यायो भने टिएमसीकोहरूलाई फाइदै हुने हो, उदार चित्तले बुझ्नु हो भने चाहिँ। तर त्यसो चाहिँ हुँदैन, मैले देखेको छु। पोलिटिकल डिफरेन्सेसमा के छ, टिएमसीकोले हत्याउन आँट्यो भने चाहिँ दौ परेमा हाम्रो कुटनीति गर्नेहरूले गएर अलिकति खुट्टा झारिदिने कोसिस गर्छ। यो डिफरेन्समा धेरैवटा पहाडी समस्याहरू समाधान हुनु नसकिराखेको चाहिँ म एमएलए भइसकेपछि बुझेँ। त्यही कारणले धेरै कुराहरू म गर्न लागेको कुराहरू भइसके मात्रै बताउँछु, हुनु अगाडि केही एडभर्टिजमेन्ट गर्दिनँ, ताकि तानेर खुट्टा तानेर समस्याको समाधान हुने बेलामा सिचुएसन नबिग्रोस् भन्ने जस्तो लाग्न थालेको छ। र तर तपाईँहरूले एउटा उदाहरणीय कदम चाहिँ एउटा मञ्चमा एउटा समस्याको निदानको निम्ति तपाईँहरू प्रयासरत हुनुहुन्छ, त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिन्छु। हामी भइसकेको नेतालाई पनि एउटा तपाईँले एउटा दिशा प्रदान गर्नुभयो। हामी यो समस्यालाई सामूहिक बनाउनुपर्छ। लिडर्सहरूले पनि यदि शान्ता दिदीसँग, यदि एलबी दाजुसँग, मसँग यो समस्याको निदान गर्ने चाहिँ हाम्रो धर्म सोच्छौँ भने हाम्रो पोलिटिकल डिफरेन्सेसमा हुँदैन। हामी र उहाँ एक ठाउँमा आएर तपाईँहरूको भोइस भएर काम गर्नुपर्छ भन्ने लागेको छ। र म तपाईँलाई यही एस्योर गर्छु, मेरो लेभलबाट पोलिटिकल्ली पनि शान्ता छेत्री दिदी, एलबी दाजु, हाम्रै के अरे अनित थापाज्यूलाई पनि कन्भिन्स गरेर यसलाई एउटा सामूहिक बनाऊ, एउटा सबै पोलिटिकल्ली स्टेटसँग जो लाइजिङ भएको एउटा पार्टीहरू, पोलिटिकल पार्टीहरू एक हुन् र त्यसको समस्या चाहिँ सबैले एउटा प्लेटफर्ममा जसरी तपाईँहरू आन्दोलनरत हुनुहुन्छ त्यसरी मिलाउनु पर्छ भन्ने मलाई लागेको छ। यही एस्योर गर्छु। अनि झट्टभन्दा झट्ट हामीले गर्छु भनिसकेको कुरालाई म तुरन्तै 2 दिन जस्तो म अत्यन्तै बिजी सेड्युलभित्र छु, त्यसको बादमा अनि यो टेलिफोनिक वार्ता त म आज बेलुकैदेखि गर्छु। र जे जुन चाहिँ तपाईँहरूको एडभर्टिजमेन्ट जो डाइरेक्ट जिटिए हेडबाट भएको छ त्यसलाई स्थगित होइन, यसलाई पूर्णतया निष्क्रिय गराउनुपर्छ भन्ने कुरामा म उहाँलाई जोड दिएकै हुन्छु। अनि जो कमान बस्तीबाट तपाईँहरू योग्य हुनुहुन्छ, तपाईँहरूको निम्ति नै प्रायोरिटीमा राख्नुपर्छ भन्ने त हो, होइन? यही हो, तपाईँहरूलाई नै प्रदान गरियोस् भन्ने कुरामा म स्पष्ट रूपमा आफ्नो दावेदारी तपाईँहरूको पक्षमा राखेको पनि हुन्छ। अनि त्यो तपाईँहरूले गर्नुभएको यो माग जायज छ, तपाईँहरूसँग उभिएको हुन्छु। अनि फेरि पनि उहाँहरूले जबरजस्ती गरेको खण्डमा तपाईँहरूसँग भएरै फिल्डमा बसेरै जहाँ जे गर्नुपर्छ हामी त्यस ठाउँमा उभिएको पनि हुन्छौँ। र फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु कि तपाईँहरू एकजुट हुनुभएकोले गर्दाखेरि हामीलाई अब कर लागेको छ, हामी मिल्छौँ। तपाईँलाई स्पष्ट भनेको अब यो शान्ता छेत्री दिदीको अलग्गै होइन, समस्याको अलग्गै हुनु हुँदैन। हामी पनि युनाइट एउटा मञ्चमा आएर यो समस्यालाई हल गरौँ भन्ने कुरामा चाहिँ अब हामी तपाईँहरूले देखाउनु भएको एउटा बाटोमा हामी हिँड्छौँ है नेताहरू पनि, यो चाहिँ तपाईँहरूलाई धन्यवाद दिन्छौँ। यसरी नै हाम्रो समस्या सायद एक मञ्चमा उभिएर मात्रै समाधान हुन्छ, हाम्रो सासानो डिफरेन्सेसहरूबाट अलग नहोस् र समस्याको समाधानलाई कमजोर नतुल्याउँ, दह्रो पारेर समस्याको समाधान निदान गर्नु सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यो कारणले अब निश्चय नै तपाईँहरूले देखाउनु भएको बाटो जो उदार चित्तले पोलिटिकल डिफरेन्सबाट हटेर जुन चाहिँ समस्याको निम्ति उठ्नुभयो, यो कुरालाई नै, यो कल्चरलाई नै हामी अगाडि लान्छौँ र झट्टभन्दा झट्ट तपाईँले देख्नै हुन्छ हामी जोइन्टली नै स्टेटमा गएर जहाँ पर्स्यु गर्नुपर्छ मिनिस्ट्रीमा होस् जहाँ होस् यो विषयको पर्सुएसनमा पनि लाग्छौँ। अनि यो जुन चाहिँ तपाईँको अहिले भर्खर कम्प्युटर जान्नेहरूको के अरे त्यो डाटा इम्पोर्ट, यो चाहिँ तपाईँहरूको युगमा सुरु भएको हो कि हाम्रो समयमा चाहिँ थिएन। स्टेनोग्राफर भन्थ्यो, टाइपिस्ट भन्थ्यो, यो चाहिँ पछाडि आयो। हामी त कम्प्युटर पछाडि हामी अगाडि जन्मेको, त्यो कारण धेरै कुरा आउँदैन। यो डाटा इन्ट्री अपरेटर भन्नुहरू अलिकति मुखै लाग्दैन। एनिवे जे होस्, अब यो कुरालाई चाहिँ तपाईँहरूको निम्ति रिजर्भ गरिनुपर्छ। भोलिको दिनमा नोटिस निक्लिँदा पनि त्यसरी निक्लोस्, ओन्ली फर the के अरे प्लान्टेसनको निम्ति भनेर रिजर्भ गरिएकै एउटा नोटिस निक्ल्यो भने नै तपाईँहरूले न्याय पाएको हुन्छ। र म त्यस ठाउँमा तपाईँहरूसँग उभिएको हुन्छु र म दिदी शान्तासँग भरे बेलुकै कन्ट्याक्ट गरेर यसको निदानको निम्ति जो समस्याहरू तपाईँहरूले विविध राख्नुभएछ एउटा कपी पूर्णतया फेरि मलाई दिनुहोस्। पहिला दिएको पनि छ, अब यति थुप्रो दिन्छ थाकमाथि थाक पर्छ, तर यसलाई करेन्ट सिचुएसनमा लिएर हामी यसको निदानको निम्ति जे जति हामी सक्छौँ त्यसमा लागि पर्छ भन्ने मेरो वचनबद्धता तपाईँहरूलाई राख्छु। ल।